कर्मचारी र भौतिक संरचनाको अभावका कारण प्रदेश नम्बर ५ मा कहिले प्रदेशसभा बैठक बस्ने भन्ने बारे अलमल देखिएको छ। प्रदेशको अन्तिम नतिजा सार्वजनिक भएको २० दिनभित्र प्रदेशसभाको पहिलो बैठक बसिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार माघ २३ गतेभित्र प्रदेशसभाको पहिलो बैठक बसिसक्नुपर्नेछ।
उत्कृष्ट विकल्पहरू कुन हुन्छ, कुन पदको लागि के हुन्छ भन्ने हिसाबले हामीले त्यो अहिले गरिरहेछौँ। कतिपय मर्मतका बजेटहरू पनि आइसकेको छ यो भवन निर्माण डिभिजन कार्यालयमा। हामी त्यसमा चाहिँ अहिले यो नै भनेर ठ्याक्क गरेका छैनौँ, विकल्पहरू छन्।
प्रदेश प्रमुखको कार्यालयमा दुई जना मात्र कर्मचारी खटिएका छन्। सरकारले राष्ट्रिय सूचना आयोगका सचिव शंकर पाठकलाई प्रदेश सचिवमा नियुक्त गरे पनि पाठक बुटवल आएका छैनन्। संसद सचिवालयबाट प्रदेशसभाका लागि खटाइएका कर्मचारी आउने तयारी भइरहेकाले कर्मचारी आएपश्चात बैठक बोलाउने तयारी गरिएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
माननीय प्रदेश प्रमुखज्यूबाट प्रदेशसभा सचिवालय तथा प्रदेश मन्त्री परिषद सचिवालयमा शीघ्र कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धमा केन्द्रमा आग्रह भए बमोजिम शीघ्र कर्मचारी व्यवस्थापन हुने जानकारी प्राप्त हुन आएको छ र सञ्चार माध्यममा सूचना भएअनुसार मुख्यमन्त्री कार्यालयको प्रमुख सचिवको रूपमा नियुक्ति भइसक्यो भन्ने समाचार पनि हामीले आजै पढ्न पाएका छौँ।
प्रदेशसभा बैठक बस्न नसक्दा प्रदेशका सभामुख, उपसभामुख, मुख्यमन्त्रीको निर्वाचन समेत अनिश्चित बनेको छ। विकास फराजुली, रूपन्देही।